Hello guys, what's up and welcome back to our channel. It's your boy One Take in the house. Let's go. आज मैले ल्याएको छु म्यान आमा by Kamal Gurung featuring Siddhika Syangtan and Milan Band. देख्न सक्छौँ हामीले अगाडि। Let's get it, man. Thanks for recommendation. यो चाहिँ खास गरी मदर्स डेको स्पेसलमा आएको गीत हो। सुनिदिउँ म्यान। एन्ड मिलन ब्यान्डलाई shout out and Kamal Gurung and Siddhika स्याङतानलाई पनि। Let's get it, सुनिदिउँ है। Travel record studio. त्यो तरिकाको सुरुमा चाहिँ हामीले भोइस सुन्न सक्छौँ म्यान। अनि जहाँसम्म लाग्छ सिद्धिका स्याङतानको नै भोइस होला जहाँसम्म लाग्छ, होइन? Let's get it. Travel Studio, shout out.
Hello.
बाबु, म आमा बोलेको। तिमी मलाई
Goosebumps दिइसक्यो सुरुमै म्यान, त्यो खालको सुरुकै भोइसले।
16 वर्ष नपुग्दै म सेतो साडी ओढेर लुकी लुकी हिँड्ने गर्थ्यौ समाजसँग झुकेर। 9 महिनाको बच्चा कोखमा च्यापेर जन्मायो नि आमा तिमीले शरीर नै चिरेर। 104को ज्वरो आगो शरीरभरि लिएर के भएको छैन मलाई छोरा भन्थ्यौ रे उठेर। सतायो होला है आमा म राति उठेर, निन्द्रा नै मार्यो होला है धेरै म रुएर। याद छ मलाई आमा जब हुन्थे म बिमार, बोकेर ल्याउनु हुन्थ्यो औषधि उधार। याद छ मलाई आमा जब वर्ष थिए 4, भाँडो माझेर पनि किनिदिनु भो गिटार। सकि नसकी भए पनि।
म्यान, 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 भोइस मलाई अलिकति कता कता अलिकति मलाई चाहिँ नमिले नमिले जस्तो लाग्ला हुन्छ है। एन्ड अल ओभर गीतमा भन्न खोजेको चाहिँ त्यही हो म्यान, हुन्छ नि एउटा सङ्घर्ष, एउटा पीडा, आमापट्टिको आमाको खुट्टामा उभिएर हेर्दाखेरिको पीडा चाहिँ एन्ड हिज हुन्छ नि त्यो खालको चाहिँ पोर्ट्रे गरिरहेको छन् एउटा यो बिटको मार्फत। एन्ड त्यो दामी लाखा म्यान हुन्छ नि, जुन तरिकाले चाहिँ हरेक आमाले चाहिँ त्यसरी पीडा भोगेका छन् आफ्नो छोराछोरी हुर्काउनको लागि पनि, त्यो देखाउनु खोजेको छ म्यान। अनि अगाडि हामीले पिक्चर देख्न सक्छौँ म्यान, त्यो टाइपको छ man. It's a real reality song जस्तो के म्यान हुन्छ नि, रियल रियल के जुन कुरा भोगेको त्यही कुरा म्यान हुन्छ नि, त्यो कुरा चाहिँ यहाँ गीत मार्फत चाहिँ डेलिभर गरिरहेको छ।
निन्द्रा नै मार्यो होला है धेरै म रुएर। याद छ मलाई आमा जब हुन्थे म बिमार, बोकेर ल्याउनु हुन्थ्यो औषधि उधार। याद छ मलाई आमा जब वर्ष थिए 4, भाँडो माझेर पनि किनिदिनु भो गिटार। सकि नसकी भए पनि गर्नुहुन्थ्यो काम, दुःख मात्र देखियो कहिले देखिन आराम। यस्तै रहेछ आमा भन्ने नै महान, अर्को जन्ममा फेरि बनाउनु मेरो भगवान।
छोरा तिमी चाँडै आऊ, मर्ने बेला हेर्न पाऊ।
म आउँदैछु,
दामी।
खुसी ल्याउँदैछु। आउँदैछु आमा यहाँ सब थोक छोडेर, बचाउँछु तिमीलाई डाक्टरसँग दुई हात जोडेर। दुःख सङ्घर्ष सब थोक भुलेर खुसी राख्छु आमा तिमीलाई स्वदेशमै गरेर। थाहा थियो आमा बाबा बित्दा आँसु खस्थ्यो लुकेर, रुँदै भन्थ्यो केही नभए जस्तो। त्यतिखेर मेरो मनै हुन्थ्यो कस्तो कस्तो, किन बनाएछु मैले तिम्रो आँसुलाई सस्तो। भोकै बसेर भए पनि भर्नु हुन्थ्यो पेट, बिचमा भनेछु आमा मलाई कहिले नभेट। माफ गर्नु आमा राम्रो छोरा हुन सकिन, विदेश जाँदा पनि मैले तिमीलाई केही भनिन। पैसा मात्र देख्थ्यौ त्यतिखेर माया देखिन, मजा भन्थ्यो मनले त तर म रोकिन। सारा मेरै गल्ती थियो, सारा मेरै गल्ती हो, सरी आमा मैले गर्दा यस्तो भोग्नु पर्यो। काशी तिमीलाई के भो, अस्ति ठिकै त थियो, भाबीले किन तिमीलाई यस्तो ठगिदियो। आँखा खोल्नुहोस् आमा हेर तिम्रो छोरा आएको छ, अधुरो तिम्रो सपनाहरू पुरा गर्न छ। तिम्रो लागि अझै मैले यहाँ के के गर्न छ, खुसीहरू पुरा गरी अझै माया दिन छ। हे भगवान आमालाई केही नहोस्, निको बनाइ लान्छु चाहे तिमीलाई जेसुकै होस्। बाँकी तिम्रो जिन्दगी सुखमय बितोस्, मेरो आमा तिमी सधैँभरि अमर रहोस्।
छोरा तिमी।
म्यान, स्टोरीमा के चलिरहेको छ स्टोरीमा खास गरी म्यान हुन्छ नि, त्यो तरिकाको ब्लड देख्न सक्छौँ हामीले होइन, हातमा नाइफवाला झगडा लफडा परेको, अर्को केटासँग लफडा परेको हो कि के हो, स्टोरी अलिक बुझ्न सकिरहेको
नहोस्, निको बनाइलान्छु चाहे तिमीलाई जेसुकै होस्, बाँकी तिम्रो जिन्दगी सुखमय बितोस्। मेरो आमा तिमी सधैँभरि अमर रहोस्।
छोरा तिमी चाँडै आऊ, मर्ने बेला हेर्न पाऊ।
आमा, म आउँदैछु, सारा खुसी ल्याउँदैछु।
छोरा तिमी चाँडै आऊ, मर्ने बेला हेर्न पाऊ।
आमा, म आउँदैछु, सारा खुसी ल्याउँदैछु।
ठिक छ।
म आएँ आमा, आमा, आँखा खोल्नुहोस् न आमा, आमा।
एन्ड हामीले त्यो तरिकाको लास्टमा देख्न सक्छौँ म्यान, हुन्छ नि, जुन तरिकाको चाहिँ हातमा सर्टिफिकेट छ, तर त्यो सर्टिफिकेटले केही पनि गरेन जस्तो पनि देखाउनु खोजेको छ। अनि एन्ड हुन्छ नि, लास्टमा आमासँग पनि भेट हुन पाएन, सकेन पनि भन्न खोजेको छ म्यान। एन्ड गीतको एन्थेम त्यो कस्तो खालको छ भन्दाखेरि चाहिँ हुन्छ नि, एउटा बाहिर गएको छोरा या छोरी हुन्छ नि, म बाहिरबाट आउँदैछु भन्ने को कुरो छ होइन। त्यसपछि आमाको चाहिँ एन्ड हुन्छ नि, छिटै फर्किआउनु, मम्मी सास रहन्जेलसम्म चाहिँ होइन, मर्ने बेला चाहिँ देख्न पाऊँ भन्ने हुन्छ नि, त्यो खालको चाहिँ एउटा रियालिटी चेक देखाउनु खोजेको छु म्यान। त्यो सबैले भोगेको कुरा हो man, specially in our Nepalese community man. Let's get it. Shout out man. बवाल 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 गर्नु खोजेको छ म्यान। दामी दामी। म्यान, जहाँसम्म लाग्छ यो चाहिँ सत्य घटनामा आधारित जस्तो पनि लाउँछ मलाई होइन, किनकि शब्दहरू त्यस्तै खालको रियल रियल चाहिँ व्यक्त गरेका थिए म्यान, कमल गुरुङबाट, त्यसमाथि अनि सिद्धिका स्याङतानबाट चाहिँ त्यो खालको हुक पार्ट आएको थियो म्यान। अल the way बवाल छ, बवाल छ, मैले के भन्नु छ र म्यान, हुन्छ नि, if it's real then हुन्छ नि, तर कथा सबै वास्तविकबाटै लिएको जस्तो लाग्छ। तर म्यान हुन्छ नि, be strong man, हुन्छ नि, if you lost your mom then be strong man, हुन्छ नि, if you are हुन्छ नि, त्यो तरिकाको पोर्ट्रे गरेको छ भने दामी लेखेको हो, दामी गरेको man. Let's get it man, let's get it man, let's get it, get it man. Shout out to man Kamal Gurung featuring Siddhika Syangtan, Milan ब्यान्डलाई shout out र आमा खतरा म्यान, शब्द नै बवाल छ, शब्द नै राम्रो छ, शब्द नै बलियो छ man. Let's get it man, हुन्छ नि, माया छ सबैलाई। एन्ड कस्तो लाग्यो म्यान यो गीत तपाईँहरूलाई कस्तो लाग्यो? Let me know in the comment section man. It's boy One Take, भेट्नेछौँ हामी अर्को भिडियोमा, गएर सपोर्ट गरिदिनु man. And it's boy One Take signing out. Let's get it.